इलाका प्रहरी सरहरूलाई हाम्रो अनुरोध छ, जो जो मान्छे हाम्रो चेलीहरूलाई, निर्दोष चेलीहरूलाई तपाईँहरूले समात्नु भएको छ, कृपया गरेर उहाँहरूको जानकारी हामीलाई तुरन्त दिनुहोला। को को मान्छे कता लग्नु भएको छ, यहाँ लगाएको छ कि के छ, हामीले एउटा नागरिकको हिसाबले तपाईँहरूले हामीलाई जानकारी गराउनु होला र निर्दोष हाम्रो चेलीहरूलाई तुरन्त रिहा गर्नुहोला। र।
दर्शकवृन्द, म यहाँनिर आइ नै सकेको छु बिपी क्याम्पमा। के भइरहेछ त दर्शकवृन्द, देख्न सक्नुहुन्छ। के भयो? के भयो? कसरी नभनाउनु, किन? म ऊ हो के?
दर्शक मित्रहरू, तपाईँ हेर्दै हुनुहुन्छ चिसोफाई अनलाइन टिभी। चिसोफाई अनलाइन टिभीको आजको प्रस्तुतिमा फेरि पनि धरानमा यौन धन्दाको अभिव्यक्ति दिएको विषयलाई लिएर म उपस्थित भइसकेको छु र आज फेरि पनि सञ्जिता धमला विरुद्ध आक्रमण गर्न आएको भन्दै इलाका प्रहरी कार्यालय धरानले महिला दिदीबहिनीहरू 5 जना जो सञ्जिता धमला विरुद्ध उजुरी दिएका थिए, उनीहरू 5 जनालाई इलाका प्रहरी कार्यालयले नियन्त्रणमा लिएको छ र नियन्त्रणमा लिइसकेपछि आजै जिल्ला प्रहरी कार्यालय सुनसरी इनरुवामा पठाइसकेको छ र यति बेला इलाका प्रहरी कार्यालय धरानमा महिला दिदीबहिनीहरूले धरना दिइरहेको छ। जो महिला दिदीबहिनीहरूले यसभन्दा अगाडि सञ्जिता धमलाले सार्वजनिक सुनवाईमा पहाडबाट झरिएका पढ्नका लागि आएका महिला यौन धन्दामा लाग्ने गरेको भन्ने अभिव्यक्ति विरुद्ध इलाका प्रहरी कार्यालयमा उजुरी दिएका थिए र कारवाहीका लागि अनि मानहानिका लागि भनेर उजुरी दिए पनि कारवाही नगरिएको भनिएको र पटक पटक भण्डाफोर कार्यक्रम समेत सार्वजनिक रूपमा गर्दै आएको। आज बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारको क्रममा सञ्जिता धमला पुगेको र ती उजुरी दिने महिला दिदीबहिनीहरू पनि त्यहाँ पुग्दाखेरि सञ्जिता धमलासँग भेट भएको र यसरी भेट हुँदा अन्य दिदीबहिनीहरूलाई पनि त्यहाँ भेला गराई सञ्जिता धमलामाथि आक्रमण गर्न खोजिएको भनेर सञ्जिता धमलाले पनि आफ्नो स्ट्याटस पोस्टमा हालिएको छ र महिला दिदीबहिनीहरूले भनेअनुसार सञ्जिता धमला को साथसाथमा सादा पोसाकका सुरक्षाकर्मीहरू पनि हिँडिरहेको अवस्थामा सादा पोसाकका सुरक्षाकर्मीहरूले षड्यन्त्रपूर्वक पक्राउ गरिएको भनिएको छ। यसरी पक्राउ पर्नेमा फुलमाया मगर, मोना राई, प्रमिला राई, चन्द्रकला थेबे र शर्मिला राई 5 जनाका नाम बाहिर आइसकेको छ र षड्यन्त्रपूर्वक 5 जनालाई पक्राउ गरेको छ। यसलाई तुरन्त रिहाई हुनुपर्छ भनेर यति बेला इलाका प्रहरी कार्यालय धरानमा धरना दिइरहेको छ। गेट अगाडि सबैजना बसेर धरना दिइरहेको छ। सञ्जिता धमलाले असार 19 गते धरानमा बोलिएको एक सार्वजनिक कार्यक्रममा धरान उपमहानगरपालिकाभित्र रहेका जनप्रतिनिधिहरूले नागरिकता प्रमाणपत्र पैसामा किनबेच गरेर दिने गरेको भन्ने कुरा, त्यसै गरी पहाडबाट पढ्नका लागि झर्ने महिलाहरू धरानमा यौन धन्दामा लागेको, त्यसै गरी सादा पोसाकका प्रहरीहरूले नै लागु पदार्थ लागु औषधहरू बेच्ने गरिएको जस्ता कुराहरूलाई सुनसरी जिल्ला प्रशासन कार्यालयका सिडिओ सहित अनि जनप्रतिनिधिहरू सहित धरान उपमहानगरपालिकाका प्रमुख मेयर हर्क साङपाङ सहितको सामुन्नेमा अभिव्यक्ति दिएका थिए। यसै विषयलाई लिएर मेयर हर्क साङपाङले पनि सञ्जिता धमलालाई प्रमाण दिनका लागि चुनौती दिएका थिए र उनले आफ्नो कार्यकक्षमा बोलाएका थिए। कार्यकक्षमा बोलाउँदाखेरि सञ्जिता धमलामाथि फेरि पनि प्रहरीले धरपकड गरिएको भन्दै एवं रूपले क्रमिक रूपमा यो धरानको यौन धन्दामा भएको अभिव्यक्तिको आज फेरि पनि अर्को एउटा धमाका मचिएको छ र धरपकड सँगसँगै 5 जनालाई पक्राउ गरिएको विषय छ। यसले उग्र रूप लिइसकेको अवस्था। यसरी अब धरानमा 5 जनालाई पक्राउ गरिए सँगसँगै र जो महिला पीडितहरू छ, जो महिलाहरूमाथि दिएको अभिव्यक्तिहरू छ, ती अभिव्यक्ति दिने व्यक्तिलाई पक्राउ गर्नुको सट्टा फेरि पनि अभिव्यक्ति दिएर पीडामा पारिएका महिलाहरूलाई नै फेरि पनि पक्राउ गरिएको भनेर यति बेला महिला दिदीबहिनीहरूले धरना दिइरहेको छ। साथसाथै फेरि पनि यही क्रममा सञ्जिता धमलाले मेयर हर्क साम्पाङलाई खाडीमा बस्ने, खाडीमा बसिएर आएको, टेम्पू चलाउने टेम्पू चालक मेयर भएको भनेर फेरि पनि अर्को अभिव्यक्ति दिँदाखेरि फेरि पनि मजदुरहरूमाथि अर्को फेरि एउटा आघात पुर्याएको भन्दै मजदुरहरूले पनि यस विषयमा भण्डाफोर कार्यक्रम सँगसँगै विरोधका कार्यक्रमहरू पनि जोडिरहेको छ। पछिल्लो समयमा मजदुरहरू साथसाथै विद्यार्थीहरूले पनि यस विषयमा प्रेस विज्ञप्ति जारी गर्दै अन्य राजनीतिक दलहरू बाहेकले पनि प्रेस विज्ञप्ति जारी गरेको छ। यो गम्भीर आरोप लगाएको भनेर सञ्जिता धमलालाई पक्राउ गरी कारवाही गर्नुपर्ने, दुवै पक्षलाई मिलन गर्नुपर्ने, समझदारी गराउनु पर्ने भन्ने कुरोहरू पनि धेरै सङ्घ संस्थाहरू राजनीतिक दलहरूबाट आएको छ भने पाँच दल अनि पाँच दलमा आबद्ध भएका पाँच दलमा आबद्ध रहेका पत्रकार संस्थाहरूले भने सञ्जिता धमलामाथि गरिएको दुर्व्यवहारको विरोध गरिएको छ। यसरी आज धरानमा फेरि पनि अर्को एउटा धमाका मचिएको छ र फेरि यसले अर्को उग्र रूप लिएको पनि यहाँलाई जानकारी गराउन चाहन्छु र उग्र रूप लिएको अहिले इलाका प्रहरी कार्यालयमा फेरि पनि धरना दिइरहेको भिडियो यहाँलाई प्रस्तुत गरिएको छु। दर्शक मित्रहरू।
दर्शकबिन, म यहाँनिर आइ नै सकेको छु बिपी क्याम्पमा। के भइरहेछ त दर्शकबिन, देख्न सक्नुहुन्छ। के भयो? के भयो? कसरी नभनौँ, किन? म ऊ हो क्या?
तपाईँहरू उता जानुहोस् न, ल छोडिदिनुहोस्, अलि नखिच्नुहोस् है। तपाईँहरू उता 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 गइदिनुहोस्।
के भइरहेछ? म मिडिया हो। दर्शक
ए यो नगरिदिनु न भनेको अहिले उता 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 जानुहोस् त तपाईँहरू। यो नगरिदिनु यता।
किन? यतिखेर दर्शकबिन यतिखेर चाहिँ यहाँ क्याम्प गेट कसरी लथार पथार भएको छ दर्शकबिन।
चढ्न बाँकी रहेछ त, अनि सँगसँगै आइरहेको छ। सम्झेर जानु चलाउनु तान्दाखेरि आउँदैन, आफै आउँदैन।
ल अब हजुर जानु त आफ्नो आफ्नो काममा जानु।
यसरी हामी छौँ यो क्याम्पमा दर्शकवृन्द।
आज 8 दिन भइसक्यो निवेदन दिएको।
त्यो अब माथि गएर चाहिँ छलफल हुने कुरा माथि
हामीले छलफल माथि कहाँ चाहिँ माथि लानुपर्ने, उपरमै आकाशमै लानुपर्ने।
अहिले त्यो बहिनी पनि जानुभएको छ, तपाईँ पनि जानुहोस्, त्यहाँ बसेर छलफल गर्नु।
7 दिन भइसक्यो हामीले निवेदन दिएको। माथि हामीले जहाँसुकै हामीले चल्ने ठाउँमा हामीले चलिसकेको छ। हाम्रो त छलफल नगरिकन अनि हाम्रो मान्छे चाहिँ यसो कहाँ छ के छ भने तपाईँहरूले हामीलाई मात्रै देख्यो, तपाईँहरूले के काम त तपाईँहरूको?
ठिक छ यो कुरा होइन।
त्यो त हामीलाई मार्ने कुट्ने होइन, तपाईँहरूले ल्याएर छलफल गरिदिनु त्यसरी राम्रो मुखले हामीलाई होइन बिचेत भयो त्यो त।
अब माथि गएर चाहिँ हुन्छ है त। अब
अब हामीले अदालतमा दिनु पनि मुद्दा दिनु। अब तपाईँहरूलाई के भनेको छ थाहा छ? तपाईँहरूको नाकमा दम छ? सिभिल ड्रेस लाएर लागु औषधि बेचेको छ भनेर यस्तो हामीले राम्रो कुरा गऱ्यो भने भागेर
साइडमा बस्दिनु न, बिरामी आउँछ नि, साइडमा बस्दिनु, आमा ऊ साइडमा बसेर कुरा गरिदिनु।
दिदी दिदी
यहाँ यहाँ बिरामी आउँछ, गाडी एम्बुलेन्स
यहीँ बस्छु,
अलि
आउँछ, अहिले
यहीँ बस्छु,
वरितिर आउनु न।
अर्कालाई किच्छ, अहिले अर्कालाई किच्छ फेरि।
के गर्छु, यहीँ बस्छु। हामीले 8 दिन भइसक्यो हामीले त्यहाँ नि निवेदन दिएको, माथि पनि निवेदन दिएको, हाम्रो सुनाइ छैन। तर हामी आयो भने अनि हामीले यसो सोधपुछ गर्नु आयो भने अनि तपाईँहरू च्याप च्याप के चाहिँ गर्नुहुन्छ, के चाहिँ गर्ने?
खास चाहिँ यहाँ चाहिँ तपाईँहरू खास के को लागि आउनु भएको थियो? खास
हाम्रो बिमारी थियो कि भित्र, अनि त्यो बिमारी हेर्न आएको, अनि अरूले नि अब के साथीभाइले के बिमार कुरा उठाइदियो होइन, हाम्रो साथीहरू हो, अनि किन यसो गर भन्दा गाडीमा बस बस भने म त बस्दिनँ गाडीमा होइन। ल अब हाम्रो साथीहरूले लगेछ, अब कुराकानी होला के को लागि आएको छ। हामी चाहिँ त्यो बिमारी थियो हाम्रो आफ्नो मान्छेले त्यही हेर्न आएको म चाहिँ।
खास तपाईँ चाहिँ अहिले दिदीबहिनीहरूलाई त भेनमा लिएर जानुभयो त प्रहरीले,
लग्यो त,
खास किन लागेको र?
अब किन लगेको त्यो यही जान्दछ, यही यिनीहरूै जान्दछ, ए हाम्रो सोध खानेहरू जान्दछ, हाम्रो सोधले बसेको मान्छेहरू यिनीहरूै जान्दछ।
किन लगेको? हजुर, खास अघि तपाईँहरूले माथि पनि दिउँ तल पनि दिउँ जाहेरी भन्नुभयो भने कसको नाममा? खास चाहिँ
सबै जाहेरी दिएको छ। अनि उसलाई कुरा गरी पाऊँ हामीले। उसले नाम के को बारेमा सम्पूर्ण धरानवासीलाई, सम्पूर्ण आमाहरूलाई, माथिबाट पहाडबाट झरेको नानीहरूलाई, क्याम्पस पढ्ने नानीहरू दिनभरि 10 बजेसम्म पढ्यो, त्यहाँदेखि अनि उता यौन धन्दा गऱ्यो।
कसको नाममा, के को बारेमा?
अनि कति हाम्रो छोरा, हामी पहाडबाट आएको होइन, सम्पूर्ण हामी धरानमा पनि जन्मेको छ, हामी सम्पूर्ण पहाडबाटै आएको छ। पहाडको नानीहरूलाई अब जस्तै पनि हाम्रो मेरो 22-23 जना नाति नातिना छोरा छोरी कहाँ अस्ट्रेलिया कहाँको सबै पढ्ने छ। उनीहरूको हामीलाई दम छैन, हामीलाई मन दुखेको छैन, त्यसले त्यस्तो बोल्नु पाउँछ? पुलिसलाई के भनेको छ, यो पुलिसको नाक नदुख्ने, पुलिसलाई के भनेको छ, पुलिसले सिभिल ड्रेसमा सम्पूर्ण सबै लागु औषधि बेचेर उनीहरूले पैसा लिएर यसरी पैसा लिँदैछ है भनेर पुलिसलाई शुद्ध भनेको छ। नागरिकता अफिसलाई नागरिकता बनाउने मान्छे सम्पूर्ण वडा अध्यक्षहरूलाई 1.5 लाख 1.5 लाखमा नागरिकता बेच्छ यिनीहरूले घुस खाएर। अब त्यो पनि उनीहरूको दम छैन त्यसो गर्नुलाई। अनि अहिले चाहिँ किन चाहिँ अठ्याएर लानुपर्ने हाम्रो चाहिँ त्यसो गर्नु पाइन्छ?
भनेपछि जसलाई चाहिँ तपाईँहरूले चाहिँ जाहेरी हाल्नु भएको छ उहाँ चाहिँ के यहाँ क्याम्पमा आउनु भएको छ?
जसलाई खोजेको छ केमा आएको छ कि छैन मलाई थाहा छैन, त्यो पनि अब कहाँ केमा आएको छ छैन थाहा छैन, अब आएको होला या नहोला मलाई थाहा छैन। तर त त्यो हामीले निवेदन दिएको हामीले अहिले 8 दिन भइसक्यो, माथि तल जहाँसुकै हामीले निवेदन दिएको, उनीहरूको हामीले हाम्रो सुनाइ भएको छैन।
त्यो निवेदन उप चाहिँ सुन्नु भएको छैन भन्नु।
तर सुनाइ भएको छैन। अब बोलाएर हामीलाई छलफल गरी पाऊँ भन्दाखेरि छलफलै नभने माथि उपरले गर्छ, अहिले उपरले गर्छ भने नि त अहिले इन्सपेक्टरहरूले, अनि कता माथि के उपर माथि मरेपछि गर्छ, त्यसको बाउले गर्नु पर्दैन यहाँ, तिनीहरूले बोलाएर त्यसको बाउले माथि पठाइदिन्छ, एमालेलाई पठाइदिन्छ, काङ्ग्रेसलाई पठाइदिन्छ। त्यसरी माथि निरीक्षा गर्नुलाई, निसाफ गर्नुलाई हामीले निसाफ गरोस् भनेर चाहिँ पठाएको निवेदन हालेको हो। त्यसो गर्नु पाइन्छ? अहिले पौडेल लानु पाइन्छ? मलाई पो तानिन्छ, ए ल मलाई लगेर के गर्छ तिनीहरूले?
अब केही दिदीबहिनीहरूलाई त लिएर गइसक्नु भएको छ होइन?
गइसक्यो, अब कतिजनालाई राख्ने रहेछ, अब सबै दिदीबहिनीलाई बोलाउने फोन गर्दैछ। त्यसले त्यसो भन्नु पाइन्छ त? त्यसले त्यसो भन्नु पाउँछ भने हामी पनि भन्छौँ त्यसलाई, होइन? त्यसलाई जति कमी आउँछ त्यसलाई राम्रो भनेको छ त? छैन कसैले पनि राम्रो कुरा गर्नु पर्यो त्यसले।
भनेपछि आमा न, भनेपछि तपाईँहरूले जाहेरी दिनुभएको व्यक्ति चाहिँ आज यहाँ आउनु भएको छ, उहाँसँग चाहिँ कुरा गर्न खोज्नु भएको हो तपाईँहरूले, के हो खास?
को दिदीबहिनीहरूले गर्नु खोजेको होला, मेरो चाहिँ बिमारी थियो र यहीँ जम्का भेट भयो।
ए हो,
अनि त्यसले अब त्यसले जे बोल्दा पनि पाउने। अब यस्तो धरानमा यस्तो विकृति फैलाइरहेको छ दुनियाँ, यो देश विदेश हुँदै त्यस्तो गरेर त त्यसले चाहिँ त्यसलाई चाहिँ निसाफ गर्नु नपर्ने, अनि हाम्रोलाई चाहिँ किन पक्रेर लानुपर्ने बोल्दा पनि।
होइन, अन्य ठाउँ नै बसेर कुरा गर्न सकिन्थ्यो होला नि त, फेरि अस्पतालमै अलिकति सेवा प्रवाह हुने गरी अब तपाईँहरूले पनि त्यहाँनिर अलिकति
जुन ठाउँमा आएको छ त्यो ठाउँमा उनीहरूले नगरेपछि अब जहाँ सबै गर्ने भन्ने छ हाम्रो दिदीबहिनीले।
भनेपछि जहाँ भेट्यो त्यहीँ गर्ने। खास तपाईँहरूले गर्न चाहिँ के खोज्नु भएको?
गर्नु के खोजेको भने थपक्क सम्झाउनु खोजेको पुरुष ल्याउन त हाम्रो पुरुष।
सम्झाउनको खोज्नु भएको,
अब पुरुष के हो त? अब कसले यौनधन्दा गरेर यत्रो धरान बिगार्यो होइन, 10 बजीबाट उता कसले गर्यो, कतिले खायो, लाख डेढ लाख डेढ लाख कसले खायो, र पुलिसले सिभिल ड्रेसमा लगाइरहेछ दबाई बेकारे बेकाइदाको दबाईहरू के के बेचेर पैसा कमाइरहेछ। अब त्यस्तो त्यो ल्याउँछ त पुरुष। अब जस्तै पत्रकार त होइन, त्यो पत्रकारै हो, तर त्यसले चाहिँ त्यसो भन्नु पाउँछ भने चाहिँ यो सबैले छुट दिनु पर्यो। त्यसले त्यसो भन्नु पाउँदैन भने छुट दिनु पाउँदैन। त्यसलाई चाहिँ जहाँ भेट्छ त्यहीँ
त्यही भएर तपाईँहरू चाहिँ अहिले आन्दोलित हुनुहुन्छ।
त्यसलाई किन छोड्नु? त्यसलाई हामीलाई प्रमाण चाहिँ चाहियो नि त, हाम्रो प्रमाण चाहिँदैन त, प्रमाण चाहियो नि त। त्यसले जो जो बोलेको छ त्यो प्रमाण चाहियो हामीलाई। त्यसले यौनधन्दा कति यो धरानभरिको आइमाईहरूलाई लगाइरहेछ, आमा बाउले, त्यो यौनधन्दा गर्ने मान्छेलाई चाहियो। र कसले 1.5 लाख 1.5 लाख खाएर त्यो सम्पूर्ण वडा अध्यक्षहरूलाई 1.5 लाख 1.5 लाख खाएर नागरिकता बनायो भनेर उसले एकदम यो खुल्लामा खुल्लामा सोधिरहेको छ। ऊ डिएसपीहरू हाँसेर कहाँ गरेर हाँसेर मुख डाएर बसिरहेको छ डिएसपीहरू। त्यो लाज हुँदैन, सरम हुँदैन, उसको दम छैन नाकमा त्यसो बोल्नु।
हस्, हुन्छ हुन्छ, धेरै धेरै धन्यवाद।
ल।
भनौँ नै भने त्यो हर्क साम्पाङलाई त्यो मोसो चलेर धरान डुलाउनु पर्ने, यो जनताले के हेर्नुहुन्छ भन्दा त्यसलाई भन्ने बित्तिकै लानु पर्ने हो।
हामी डिएसपी हामी त्यो के भन्छ सिडिओ फिडिओ चिन्दैन, धरानमा कुनै पनि प्रशासन चाहिँदैन।
मेयरलाई त्यसो भनेपछि लानु पर्ने हो।
15 दिन भइसक्यो हामी कराएको। ए बाबा, ती चर्चाको भागीदार गरोस् कि त माफी मागोस्, छैन भुकेको छ, भुकेको छ। पुलिस प्रशासनको दमन गर्नु आउने इलाकाबाट लाने यिनीहरू,
समाधान गर्नु सक्दैन भने किन बस्नु पर्यो?
यिनीहरू लाने यहाँको दमन यहाँबाट पठाउने यिनीहरू लाने। के हो यो प्रशासनहरूको? यो के हो? राजनीति के हो यो?
इलाका नबस्दा
यो राजनीति के हो?
समाधान हुँदैन भने
राजनीति सोझो साझो जनतालाई पेल्ने जहिले तहिले यो के हो? तुरुन्तको तुरुन्त त्यो हाम्रो यहाँनिर समातेकोहरूलाई यहाँ अगाडि ल्याउनु पर्यो। होइन भनेदेखि यो हामीलाई प्रशासन चाहिँदैन। हटाइहाल, लैजा लैजा, कहाँ लान्छस् लैजा, हामी सबैले लैजा। हामीले सहेर बसेको दिदीबहिनीहरू धेरै छ, अझै हामी बोलेको छैनौँ। हामी कतिजना आफ्नो आवाजले हामी दबाएर बसेको छौँ। आजसम्म हामी सहेर बसेको छौँ। धरानको दिदीबहिनीहरू, धरानको दिदीबहिनी भनेको आजसम्म धेरै सहेर बसे।
धमलाले सबै कुरा गर्छ भने सबै हामी जनता टाटुक लागेर
अरू ठाउँमा हो भनेदेखि यो सन्जिता धमलालाई यतिखेरसम्म मारिसक्यो, तर आजसम्म हामी सहेर बस्छौँ। यो इलाकाको काम छैन है, इलाकाको काम छैन दाजुभाइ दिदीबहिनी, इलाकाको काम छैन। भोलिको भोलि निकालिहाल, हटिहाल, निस्किहाल। क्या गरिब दुखी जनताको करले तलब खाने, घुस खाने, तलब खाने जनताले दमन गर्ने,
अत्याचार गर्नेलाई चाहिँ जोगाएर बेहुली जस्तो बनाएर राखेर हाम्रो दिदीबहिनी पो पक्रिने, किन पक्रिनु उनीहरूलाई?
कारबाही गर्नु, पुलिस दमन गर्नु, प्रशासन पठाउनु। एउटा केटीको लागि चारवटा गाडी आउनु, 18-19 जना के अरे त्यो आर्मीहरू आउनु, के हो यो? के हो? के हो? के गर्नु खोजेको के हो? हामीलाई जवाब चाहियो। डिएसपीका डिएसपी अरे के अरे यो सिडिओको, यो सिडिओले किन आजसम्म हाम्रो कुरा सुन्दैन? हामीले हाम्रो आवाजले लुकाएर कतिजना दिदीबहिनीहरू आज हामी बोलेको छैनौँ। आजसम्म म पनि बोलेको छुइनँ, मिडियामा पनि बोलेको छुइनँ, कुनै सार्वजनिक ठाउँमा म बोलेको छुइनँ। के यसले यत्रो यत्रो गर्दाखेरिसम्म हुने कति कुराहरू हामीले यहाँनिर यसको आवाजले हामीले सहेर बसेको छौँ। पुलिस प्रशासन चाहिँदैन, चाहिँदैन, हामीलाई चाहिँदैन, चाहिँदैन।
न त केही अब एउटा के अरे नराम्रो कुरा भनेर त होइन भने हामी त्यसरी त लगाइदिन होला त।
भोलिदेखि हटाइहाल, कुनै किसिमको यो पुलिस प्रशासन हामीलाई चाहिँदैन।
उसले चाहिँ रन्डीबाजी भन्नुहुने, यत्रो पुलिस प्रशासनलाई पनि सबै 10 के अरे गाँठा बेच्ने मिलेर बेच्ने भन्ने तपाईँहरूको रिस उठ्दैन,
हामीलाई अरू कुरा यिनीहरूको कुरा हामीलाई थाहा छैन। तपाईँले तुरुन्त ल्याउनु पर्यो यहाँ। हाम्रो दिदीबहिनीहरू तपाईँले समात्नु भएको तुरुन्त ल्याउनु पर्यो।
कि रिस उठ्दैन कि के हो त? उनीहरूले यस्तो साह्रो गरिकन चुप लागेर बस्नु।
पुलिस दमन चाहिँ यहाँबाट गर्ने, समातेर लाने यिनीहरू के राजनीतिको यो?
अब त्यो दिदीबहिनीले भेटेपछि चाहिँ उनीहरूलाई चाहिँ पक्रेर लाने होइन, के खालको कानुन हो त्यो?
हामी सोझो साझो जनताले किन यसरी दुःख दिन्छ?
होइन, के खालको कानुन हो?
हामीले कारवाही गर्नु पाउँदैन रे, जिल्लाले हेर्छ रे। यो सञ्जिता धमला को हो? सञ्जिता धमला को हो?
आमा कुट्ने बेस्या हो त्यो, त्यो चाहिँ हो बेस्या।
त्यो आफू आफूले औँला ठहराउने आइमे, त्यो आफू जस्तो
अनि पार्ट कायम गर्छु भन्ने खुलेआम भनेर हिँडेको छ, त्यसलाई चाहिँ केही नगर्नु।
सिआइडी लाउने त्यसलाई चाहिँ
हाम्रो सञ्जिता धमलालाई ल्याएर कुरा गराउनु यति गऱ्यो भने हामीलाई सञ्जिता धमलालाई कुट्नु छैन, मार्नु छैन। सञ्जिता धमलालाई ल्याएर माफी माग्नु लाउनु। अनि हाम्रो छोरी चेली हो त्यो पनि नजानेर बोलिहाल्यो।
जुन तपाईँहरू सञ्जिता धमलाको चाहिँ कुराप्रति चाहिँ तपाईँको चाहिँ अलिकति विरोध होइन?
अलिकति होइन, अलिकति होइन। सञ्जिता धमलाले धरानलाई आँच आउने काम गरेको छ, कुरा गरेको छ त्यसले। यौन बोल्नु पाउँछ। अनि हाम्रो मान्छेलाई सबैलाई अब प्रहरीलाई पुलिसलाई के भनेको छ, सिभिल ड्रेसमा लाएर चरेस गाँजा सबै बेच्ने।
इलाका जस तपाईँहरू सञ्जिताको कुरामा चाहिँ तपाईँहरूको आपत्ति कुरा।
आपत्ति घोर आपत्तिले हाम्रो धरान बिगारेकोलाई यौन सम्पर्क गरेर हिँडेछ।
इलाका इलाका इलाका
हामी हाम्रो छोरी चेली, क्याम्पस पढ्ने छोरी चेली, टेम्पोवाला रिक्सावाला सबै
प्रशासनले चाहिँ पक्रिनु नसक्ने अनि जो हामी पीडित उसलाई चाहिँ पक्रेर लाने।
उसले देश चलाउनु पाउँदैन। टेम्पोवाला रिक्सावाला विदेश जानेहरूले देश चलाउनु पाउँदैन। एउटा चिया बेच्ने इन्डियामा प्रधानमन्त्री छ कि छैन, नेपालमा त्यो गर्नु पाउँदैन। रिक्सावाला टेम्पोवालाले मुत्नु पाइन्छ त्यसले? त्यो को हो? त्यो देश चलाउने मान्छे हो? त्यसले त्यस्तो भन्नु पाइन्छ? त्यसले पाउँछ त्यो धमलाले?
तपाईँहरूको माग चाहिँ के हो त सञ्जिता धमलालाई माग चाहिँ?
सञ्जिता धमलालाई
महिला
अहिले यहाँको सबै
तर प्रहरी प्रशासनको उतादेखि जवाब चाहिँ के छ, प्रत्युत्तर चाहिँ?
केही छैन, केही छैन।
सञ्जिता धमला चाहिँ सुरक्षा दिएर हिँडिरहेको
हामीले निवेदन पेसेको 8 दिन भयो, यहाँ निवेदन पेसेको
8 दिन भयो, 8 दिन भयो अहिलेसम्म मान्छेलाई पक्राउ गरेको छैन।
केही सुनाइ 8 दिन भयो हामीले त्यहाँ निवेदन गरेको। अनि निवेदन ल हामीले सर बोलाएर ल्याएर हामी कुट्दैन मार्दैन केही गर्दैन।
कति बजेतिर पक्राउ परेका त्यो जुन हाम्रो महिला दिदीबहिनीहरू कति बजेतिर पक्राउ?
अघि भर्खर कति बजे, 2 बजे
जुन तपाईँको बिपी क्याम्पको चाहिँ इमर्जेन्सी वार्डदेखि पक्रेको,
इमर्जेन्सीमा अलिक परै थियो, गेटमै थियो। अनि हामी चाहिँ बिमारी
त्यो सञ्जितामाथि कुनै हातपात गरेको त थिएन?
गरेको छैन। कसले भेटेको सबै गार्ड ठुलो मान्छे हो, यिनीहरूको सबैको बुढी हो। अनि त्यहाँ यसरी प्रशासनले गाडी बनाएको।
प्रशासनले गार्ड उसलाई त सुरक्षा दिएर
अनि उसलाई त
तपाईँले
होइन।
सुरक्षा दिएर आमामा
त प्रहरीहरूको बुढी पो भनिदिनु भयो त।
सञ्जिता बहिनी, त्यो सञ्जिता धमला बहिनीले भन्थ्यो प्रहरीहरूले यहाँ सुन्नु, प्रहरीहरूले शिविरमा ड्रग्सहरू बेच्छ भन्थ्यो, उहाँहरू हो रहेछ।
अनि के त आफ्नो मान्छेलाई
शिविरमा नै उहाँहरूलाई त्यो सञ्जिता धमलालाई शिविरमा नै गार्ड दिइरहेको थियो। त्यसले एकदम सत्य भनेको रहेछ। के अरे अब जो धरानभरिको दिदीबहिनीलाई दुनियाँ दिवाना भनेर हिँड्ने, आजसम्म उसलाई के अरे यहाँ हाम्रो अगाडि ल्याएर चाहिँ यो कुरा गराइदिनु भन्दा नगराउने। अनि के अरे हाम्रो बहिनीहरू पनि हस्पिटल गएको थियो, उपचार गर्दाखेरि उसलाई देखेछ, देखेपछि अब भनौँ उयो अब त्यहाँ हुँदाखेरि चाहिँ उसलाई चाहिँ सिभिलमा प्रहरीहरूले पनि उयो दिइराख्नु भएको थियो अरे। सिभिलमा प्रहरीले ड्रग्सहरू बेच्छ, के के बेच्छ भनेर सार्वजनिक सुनाइमा भनेको थियो। यो कुरा चाहिँ हो रहेछ, हो कि होइन? यो बहिनीहरू अब हामी यहाँ बहिनीहरूले भन्छ
हो अनि प्रहरी प्रशासन आफै स्वयं नै सिभिल ड्रेसमा चाहिँ ड्रग्सहरू बेच्छन् भन्ने खालको आरोप सञ्जिता धमलाले लगाएको प्रुफ चाहिँ प्रमाणित कसले गरेको?
हामीलाई त हेपेको भयो त, हेपेको हेपेको।
सिभिलमा पनि थियो, सिभिलमा पनि थियो नि।
ड्रग्स बेचिरहेको थियो प्रहरीले।
ड्रग्स छैन। अस्तिको सार्वजनिक सुनाइमा चाहिँ सञ्जिता धमलाले के अरे त्यहाँ सार्वजनिक सुनाइमै भनेको हो, त्यो होइन शिविरमा बेच्छ भन्थ्यो, हो रहेछ, उसलाई चाहिँ ऊ यत्रो धरानमा यत्रो उसले तलका मचाउने उसलाई चाहिँ बडीगार्ड दिने, हामीले त पक्रेर ल्याइदिनु, हामीलाई किन यसो भन्यो यो सार्वजनिक सुनाइमा भनेपछि
होइन, त्यो सार्वजनिक सुनाइको कुरा छोडिदिनु। त्यो
तपाईँहरूको भन्ने चाहिँ सञ्जिता धमलाले पक्राउनुको साटो चाहिँ हाम्रा महिला दिदीबहिनीलाई पक्राउ भन्ने कुरा हो। स्पष्ट पारिदिनु, अब स्पष्ट पारिदिनु, सुरक्षा सञ्जिता धमलालाई सुरक्षा थियो, हाम्रो दिदीबहिनीलाई सुरक्षा दिएन भन्ने खालको कुरा बोल्नु।
उसलाई चाहिँ पुलिस प्रहरीले चाहिँ उसलाई सुरक्षा दियो, सञ्जिता धमलालाई चाहिँ सुरक्षा दियो। अनि हाम्रो बहिनीहरूलाई लाने
हस्पिटल जाँदाखेरि चाहिँ हस्पिटल जस्तो ठाउँमा उयो गर्दा हुँदैन नि त, होइन? उयो गर्दा हुँदैन। हाम्रो दिदीबहिनीहरू पनि आउँछ। दिदीबहिनीहरूले धमलालाई भेट्दाखेरि उसले के भन्यो भने, बहिनी तिमी यत्रो सब्जी दियौ, किन तिमी लुकेर बस्छौ, बाहिर आऊ। सञ्जिता धमलालाई बजारमा होस् या सब्जी मन्डी होस्, चाहे जुनै घाटोमा बाटोमा मैले पनि भेट्यो भने प्रश्न गर्ने गर्दाखेरि उसले चाहिँ के अघि अघि सिआइडी
महिलाहरूको चाहिँ एकै ठाउँमा त्यहाँ छन् नि त्यहाँ धेरैजना,
कस्तो धेरैजना होइन,
बोकेर हिँड्ने, होइन? अघि अघि सिआइडी बोकेर हिँड्ने, अनि त्यसपछिबाट मलाई जहाँ उयो गरे पनि के गरे पनि मैले हुन्छ भन्ने टाइपको छाती फुलाएर हिँड्ने। हस्पिटल पनि अब उसकै, प्रशासन पनि उसकै, धरानको बाटो पनि उसकै, सब्जी
उसलाई त हामी सबैले खोजिरहेकै थियौँ नि। अब पुलिस
कति छोरालाई चाहिँ साथ दिने, सम्मान दिने, इज्जत दिने। यहाँ हाम्रो दिदीबहिनीहरूलाई चाहिँ हामी सञ्जिता धमलालाई सम्झाउनुहोस्, हामी आउँछौँ, हामी नआउने होइन, हामीले के गरेको छौँ, हामी किन आउँदैनौँ, हामी आउँछौँ। सञ्जिता धमला यहाँ छ, तपाईँले सञ्जिता धमलालाई प्लिज लानु, हाम्रो दिदीबहिनी हामी आउँछौँ भन्दाखेरि पनि हाम्रो बहिनीलाई घोप्राएर मुन्टै गरेर तानेर मैले पुरा थिएन। अनि बहिनीहरूले समात्यो होइन, मलाई पनि समात्यो।
आजको घटना कुरा गरिराख्नु भएको छ।
आजको घटना, आजको हस्पिटल
यहाँ सञ्जिता धमलाले उसको फेसबुक पेजमा के लेखेको छ भने म माथि हातपात भयो, सार्वजनिक ठाउँमा म माथि हातपात भयो, त्यो भएर अनि प्रहरी प्रशासनले चाहिँ
सञ्जिता धमलाले के के लेख्छ लेख्छ नि। हस्पिटल जस्तो ठाउँमा
अनि कसो पार्टीले धमला तपाईँहरूमाझ आउनु भएको छैन अहिलेसम्म?
आउनु भएको छैन, आएको छैन, आएको छैन।
आएको छैन।
सञ्जिता धमला
प्रहरी प्रशासनले संरक्षण गरिरहेको अवस्था छ, सुरक्षा दिइरहेको अवस्था छ, तर हाम्रा दिदी महिलाहरूमाथि चाहिँ हातपात भयो अनि त्यसको धरपकड भयो भन्ने खालको कुरा तपाईँहरूको यहाँ ल्याएको छ चारजनालाई।
अवस्था छ, त्यो त 100% छ। छ र त 5 मिनट 2 मिनटभित्रमा दुईटा गाडी 16-17 जना आर्मी भेला भएको होइन। यहाँ 4 जना 5 जना कतिजना त्यो मलाई
पाँचजना जिल्ला
जिल्लाकै प्रहरीले बोलाउँदा भइहाल्थ्यो त, जिल्लाकै प्रहरीले बोलाउँदा भइहाल्थ्यो। किन यिनीहरू आयो, किन यिनीहरू आयो?
इलाका इलाका
यहाँबाट आएर
सञ्जिता धमला यही छ कि बाहिर छ तपाईँलाई थाहा छ?
राखिरहेको छ नि।
यहाँ विभिन्न
पुलिस प्रशासन
तनाव
हाम्रो दिदीबहिनीहरूको मानहानि गरेर यस्तो त्यस्तो यस्तो पनि हुन्छ, अपराधीले लुकाउने, अपराधीले जहिले पनि यो हाम्रो कानुन के हो जहिले तहिले। आज हाम्रो दिदीबहिनीहरू यहाँ चाहियो।
तुरन्त ल्याऊ यहाँ।
सञ्जिता धमलालाई तुरुन्त यहाँनिर ल्याउनु पर्यो।
होइन भने के अरे कसलाई राखेर ल्याउने होइन, कसलाई राखेर आउने होइन।
मान्छेको नामहरू भनिदिनु न, कतिजना हो?
के गर्नु, पाँचजना लगेको छ, पाँचजना
पाँचजना
पाँचजना को को थिए?
होइन,
नाम भनिदिनु न।
नाम पनि खै यो आतुसमा आउँदैन। फुलमाया मगर अनि पर्मिला राई अनि कुन के थेगेम भन्छौ, चन्द्रकमला थेबे अनि मुना राई अनि अर्को एकजना पनि छ, त्यो लेखिरहेको छ।
फुलमाया मगर, प्रमिला राई।
कहाँको त्यो लेख्ने भाइ चाहिँ त्यो लेखिरहेको छ। त्यो त्यतिजना मान्छेलाई पक्रिँदा पक्रिँदा
उहाँहरू के कामको लागि उहाँहरू के कामको लागि इमर्जेन्सी वार्डमा जानुभएको थियो जुन बिबी क्याम्पमा?
जम्मा पाँचजना हो, जम्मा पाँचजना हो।
म चाहिँ बिमारी हेर्नु, मेरो बिमारी थियो र म हेर्नु गएको। अनि साथीहरू एउटा दुईवटा देख्यो, देखेपछि कहाँ हिँड्ने के गर्नु आयो के गर्नु भन्दाखेरि त्यहाँनिर तिनीहरू अब त्यस्तै त्यसलाई अस्ति यहाँ डिएसपी साहबलाई नै भनेको थियो नि त हामीले। उसले अब के हो त, हाम्रै धरानको चेलीबेटी हो नि त सञ्जिता धमला, कहाँको हो त, धरानकै होइन त, ऊ पनि एउटा धरानको एउटा चेलीबेटी हो। जे जस्तै भए तापनि सर ल्याएर तपाईँहरूले यहाँ बोलाएर छिनाफाना एउटा गरिदिनुहोस् र मिलाएर पठाइदिनुहोस्, यो किन मामलो उठाउनु भन्नु मैले डिएसपीलाई भने। डिएसपी एसपी के के काँधैभरि फुली छ, त्यो म जान्दिनँ कुन कुन पदमा हुनुहुन्छ। अनि त्यत्रो काँधैभरि फुलिलाएको मान्छेले माथिकोले गर्छ, यो त माथि नै पुगिसकेको हो, म सक्दिनँ, हामी सक्दिनँ भनेपछि उनीहरूको के उसले त्यो सञ्जिता धमलालाई ल्याएर कारबाही गर भनेको छैन। हामीले एउटा बोलाएर एउटा सम्झौता के त के हो त, उसले माफी माग्नु पर्ने हो कि होइन? यत्रो धरानलाई, यत्रो सुन्दर नगरी धरानलाई उसले एकदम दुर्गन्ध छरिरहेको छ। ऊ एकजना आइमाईलाई, एकजना आइमाईले हरेकका टेम्पोवाला, रिक्सावाला, हरेक दुनियाँ दिमाना उसले के भनेछ, 7 हेक्टरको म भुइँकम्प ल्याइदिन्छु धरानलाई। यति राम्रो सुन्दर नगरी धरान बनाएर हाम्रो नगरपिताले त्यस्तो गरिरहेको छ। सबले हातमा हात साथमा साथ मिलाउने बेलामा उसले यस्तो दुर्गन्ध छर्याएको छ कि तर हामीलाई विसन्तोक भएर त्यसो गर्यो।
तपाईँहरूको माग भनेको सार्वजनिक ठाउँमा आएर माफी मागोस् भन्ने खालको तपाईँहरूको माग।
हाम्रो माग भनेको हामीलाई सार्वजनिकमा त्यसले कसरी बोलेको थियो त? उसले, ऊ पनि एउटा धरानको छोरी चेली हो, त्यो पनि एउटा धरानको छोरी चेली बाइचान्स केही निस्किएको होला, तर उसको गल्ती समाधान आफैले गर्नु पर्यो।
त्यसको बोली फिर्ता होस् भन्नु खोज्नु भएको तपाईँहरूले।
मैले गल्ती गरेको छैन, मैले नि समाधान गर्नु पर्यो नि त। तपाईँहरूले गल्ती नै हो त, मैले गल्ती गरेको छ भने मैले आफैले हजुर हो के गर्नु पर्यो, मैले गर्नु पर्दैन त। हो त्यो गल्ती चाहिँ आफैले नै समाधान गर्नु र गर्नु लाउनु सर भन्नु। मैले डिएसपी साहबसँग हात जोडेर भन्दा माथिकोले गर्छ भनेपछि उसलाई चाहिँ जहाँ जाँदाखेरि गार्डसँग ए गार्डसँग ए सबै फुलै फुल लाएर काँधैभरि फुली लाएर उसलाई गार्ड दिने सबैले, र हाम्रो मान्छे त्यहाँ यसो बिमार हेर्नु जाँदा यताउता जाँदा पनि पक्रेर लाने। र त्यो के चाहिँ गल्ती गरेको छ त? त्यो मान्छेलाई अहिले यिनीहरूमै चलन गर्ने के चाहिँ गल्ती गरेको छ त? गल्ती चाहिँ देखाओस्। तर गल्ती अब अहिले पक्रेर लगेको त सञ्जिता धमलाले त पक्रेको होइन त, अहिले त यहाँकोले पक्रेको हो नि त, डिएसपी अफिसले नै पक्रेको हो कि होइन? यो अहिले पुऱ्याएर आयो यहाँ यो इन्सपेक्टर। अहिले यहीँ नै मैले त्यो उहीसँग नै हाम्रो मान्छे मेरै हातबाट खोसेर लगेको हो। मैले पकिँदा पकिँदा नलानु।
उहाँले कहाँ पुऱ्याएर आउनुभयो तपाईँलाई थाहा छ?
यहाँ अहिले अघि पहिला नै पसेर सोद्धाखेरि डिएसपी साहबले इनौरामा पठाइदियो, हामीले इनौरामा माथि नै कुरा छलफल गर्छ, अनि सञ्जिता धमला भन्दाखेरि उहीँ पठाइदिएको छ। उहाँले त्यस्तो भन्नुभयो र यहाँ भाइहरूले अरू भाइहरूले सोध्नु जाँदाखेरि त्यसो भन्यो। तर अहिले मान्छे उहाँ किन पठाइदियो त? किन त्यस्तो गर्छ त? के गरेछ त? गल्ती हुनु पर्यो नि त। उहाँले के गल्तीले पक्रियो त हाम्रो मान्छे चाहिँ? त्यो गल्ती देखाइदिनु पर्यो यहाँकोले, र त्यो हाम्रो मान्छे यहीँ ल्याइदिनु पर्यो। कोहीको अब घरमा बिमारी छ, कोहीको के छ, थपक्कन चाहिँ हाम्रो मान्छे सिधासारी मान्छे यहीँ ल्याइदिनु पर्यो। सञ्जिता धमला जस्तो त्यस्तो बाटो होइन, दुनियाँलाई मुछेर हिँड्ने छैन। हाम्रो सिधा मान्छे लगेको छ, यहीँ ल्याइदिनु पर्यो, हामी जिम्मा लिन्छौँ। किन लग्यो त? अहिले यहीँ भर्खर ल्याइदिनु पर्यो। सिधासारी मान्छे लगेको छ, 5-6 जना किन लग्यो त? एउटा केही हुनु पर्यो नि त होइन? कि त्यसलाई कुट्नु जानु पर्यो, कि त्यसलाई हात लाउनु पर्यो, के न के त हुनु पर्यो नि। हो त्यो हुनु परेन। अनि तिनीहरूले लानुलाई के गरेर गरेछ त? त्यो जाँदै लाने हो त, सोधखोज गर्दा नै लाने हो त, त्यो होइन नि। हामीले अस्ति के भनेको थिएँ, हामी डिएसपी अफिसमा भने, यहीँ डिएसपी साहबसँगै के भनेको थिएँ भने, साहब अब सञ्जिता धमलालाई तपाईँहरूले अब 8 दिन भइसक्यो हामीले निवेदन दिएको, माथि पनि 8 दिन भइसक्यो, हाम्रो सुनाइ खै त? बोलाएर कि माथि नै पठाइदिने भए पनि हामीलाई तपाईँहरू माथि जानु ल है यसो गरेको छ भन्नु पर्दैन डिएसपी साहबले। यहाँ के अनि यो हाम्रो मान्छेलाई पक्रेर लानु जान्ने त्यति ल्याएर चाहिँ छलफल गर्न सक्दैन त? यहाँ हुनुपर्छ, हाम्रो मान्छे हुनुपर्छ यहाँनिर। किन लग्यो यहाँ? त्यो तुरन्त हुनुपर्छ यहाँ हाम्रो मान्छे किन लग्यो? गर्नु पाइन्छ त्यस्तो? हाम्रो मान्छे लानु पाइन्छ? के गल्ती छ? के गरेको छ हाम्रो मान्छेले?
काटेको छैन मात्र। अनि के पुलिस प्रशासनको मोबाइल छैन, देख्दैन? यत्रो मिडियामा बोलिरहेको छ त्यसले। अनि त्यो मेयर साम्पाङलाई यो जनताले के हेरेको, मोसो दलेर निकाल्नु पर्ने, के अरे खेदाउनु पर्ने, अरे किन खेदाउनुलाई? दुनियाँ दुनियाँ त्यो खोल्सा खोल्सी पानी भेला पारेर जनतालाई खुवाइरहेको छ, हामीलाई दिइरहेको छ त किन राम्रो काम गर्नेलाई किन खुट्टा तान्नु हो त? मरिगयो पनि तान्दैन। अर्कोचोटि यही नगरमा मेयर त्यसैले हामीले उठाउँछौँ, हामी छोड्दैनौँ। त्यस्तो काम गर्ने मेयर कहाँ पाउनु? यत्रो उमेर भयो हामीले देखेकै छैन त्यस्तो काम गर्ने। कोही नेता आएको छ त? छैन। त्यसो हामी मान्दैनौँ।
पत्रकार छैन भनेर तपाईँहरूले हामीलाई कसो गरेको छ? त्यसो गर्नु पाइन्छ? जनता के हो? जनता दास हो तपाईँहरूको। एकदम चित्त बुझेको छैन, दास होइन जनता।
हामीले भित्र कुरा गर्नु दिनुहोस्, हामीलाई गेट खोलिदिनु, हामी भित्र आउँछौँ।
तपाईँहरू 21 सेन्चुरीमा हुनुहुन्छ। 21औं शताब्दीको पुलिस यस्तै हुन्छ?
यसो बोल, यसो बोल,
कसको गल्ती हो? छानबिन गर्नु नसक्ने तपाईँहरू। अनि हामीलाई त उल्टै
गल्ती हेरेर
दास जस्तो चाहिँ व्यवहार गर्ने। तपाईँहरू कसको रेमिटेन्स खाएर त्यो बत्ती लाउनु भएको छ? तपाईँहरूको लाखौँ लुगा र जनताको पैसा छ।
त्यसरी हुन्छ?
जनतालाई सम्मान गरेको खोइ?
यसमा बोल्नु न,
जसले जहाँ खानु दिएको छ त्यहीँको उयो
अनि
भन्नु
कसको गल्ती छ?
तपाईँहरू हामी जनता दास होइन, पुलिस प्रशासन सरकारको।
तिमीहरूको चाहिँ छोरी चेली छैन,
तपाईँहरूले राम्रो सही असल मान्छे एको जनताको कुरा नसुन्ने, त्यो नियोजित
जन्मेको होला
प्रहरी सरहरूलाई हाम्रो अनुरोध छ, जो जो मान्छे हाम्रो चेलीहरूलाई, निर्दोष चेलीहरूलाई तपाईँहरूले समात्नु भएको छ, कृपया गरेर उहाँहरूको जानकारी हामीलाई तुरन्त दिनुहोला। को को मान्छे कता लग्नु भएको छ, यहाँ लगाएको छ कि के छ, हामीले एउटा नागरिकको हिसाबले तपाईँहरूले हामीलाई जानकारी गराउनु होला र निर्दोष हाम्रो चेलीहरूलाई तुरन्त रिहा गर्नु होला। र उहाँहरू अहिले कहाँ छ, त्यो हाम्रो प्रश्न छ। पहिलो प्रश्न भनेको हाम्रो को को चेलीहरू तपाईँहरूले आफ्नो नियन्त्रणमा लिएर राख्नु भएको छ, कृपया गरी हाम्रो अनुरोध छ। र त्यति बेलासम्म अब जबसम्म हामी उहाँहरूको चेलीहरूको तपाईँहरूले डिटेल्स पूर्ण रूपले विवरण दिनुहुन्न, कहाँ हुनुहुन्छ उहाँहरू, त्यति बेलासम्म अब यो हाम्रो शान्तिपूर्वक आन्दोलन जारी रहनेछ। त्यसैले गर्दा मेरो प्रहरी सर म्यामहरूलाई यो रिक्वेस्ट छ, फर्स्टमै निर्दोष चेलीहरूलाई रिहा गर, प्रहरी दमन मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद, निर्दोषलाई हेप्नु पाइँदैन, निर्दोषलाई हेप्नु पाइँदैन, प्रहरी दमन मुर्दाबाद। र म यसरी गरी तपाईँहरूलाई फेरि रिक्वेस्ट गरेँ, तपाईँहरूले जहाँ जहाँ हाम्रो कतिजना अहिलेसम्म हाम्रो चेलीहरूलाई नियन्त्रण लिनु भएको छ, प्रहरी इलाका प्रहरीहरूको यहाँ सर म्यामहरूलाई कृपया गरेर हाम्रो डिटेल दिनु होला। त्यति बेलासम्म अब हामी यही धरना दिनेछु, जबसम्म हाम्रो मान्छेहरूको डिटेल दिनेछ। त्यसै गरी म यहाँ साइड हुनुहुन्छ, अब म यहाँ बसेँ, तपाईँहरू पनि सबै यहाँ बसेर यो अब यहाँ हाम्रो कुनै पनि दुईवटा गेट हामी यहाँ खोल्नु दिनेवाला छैन, जबसम्म हाम्रो मान्छेहरूको तपाईँलाई डिटेल दिनेवाला छैन।
दर्शकबिन, यसरी 5 जना पक्राउ पक्राउ गरेको इलाका प्रहरी कार्यालय।
यो अचम्म लाग्छ, एकजना पुलिसलाई उल्टै आम नागरिकहरूलाई सहायता गर्नुपर्ने, सुरक्षा दिनुपर्ने, तर उल्टै यस्ता दोषीहरूलाई बचाउँदै सेक्युरिटी दिँदै यहाँ हाम्रो निर्दोष चेलीहरूलाई जुन हिसाबले नियन्त्रण लिएर एकैछिनमा यहाँ लाए कि कता लाए, उहाँहरू कहाँ हुनुहुन्छ, कि उहाँहरूलाई कहाँ गायब गर्ने माथिबाटै आदेश आएको छ कि आदेश आएको छ, त्यो सबै हामीलाई यहाँ जानकारी दिनु होला कृपया गरी। र तबसम्म हामी यहीँ बसेछ। यो अब दुईटै गेटको अगाडि हामी बसेछौँ। यो हाम्रो यो आन्दोलन अब निरन्तर हुनेछ र मेरो सबै साथीभाइहरूलाई यहाँ आफ्नो आफ्नो साथीभाइलाई यहाँ सबैलाई आवाज उठाउनेको लागि, यो अन्यायको विरुद्ध आवाज उठाउनको लागि जोड्नको लागि सबै साथीभाइहरूलाई, आफ्नो छिमेकी साथीभाइ सबैलाई बोलाउनको लागि म हार्दिक अनुरोध गर्दै म सत्य गुरुङको तर्फबाट सबैलाई यहाँ अनुरोध गर्छु, यस्ता खालको हामीले सहेर हुँदैन। यो नेपालमा जहिले दुःख रहन्छ, जहिले यो नेपालमा दुःख यस्तै खालको विकृतिहरू रहन्छ। किनभने यस्ता फटा फटा मान्छेहरूभन्दा हामी सत्य, हामी जस्तो इमान्दार मान्छे जहिले मौन बसेर यिनीहरू फटाहरू मान्छे माथि जहिले सत्तामा राज गर्ने हो। त्यसै गरी अब हामीले चाहिँ तपाईँहरूले हामी निर्धक भएर नडराइकन यहाँ आन्दोलन अब हाम्रो सुरु भइसकेको छ। हामी सबै यहीँ बसेछौँ। जबसम्म हाम्रो चेलीहरूको सुरुमा हामीलाई नाम दिनु होला, हाम्रो नाम, चेलीहरूको नाम, उमेर सबै विवरण को को कहाँ कहाँ छ, तपाईँले प्रहरीहरूलाई, मेरो दाजुभाइ सरहरूलाई, म्याडमलाई फेरि अनुरोध छ, कृपया गरी उहाँहरूको डिटेल हामीलाई तुरन्त दिनुहोला। तपाईँहरूले हाम्रो यहाँ पत्रकार साथीहरू पनि छ, उहाँहरूले पनि जानकारी पाउनुपर्छ को को कहाँ कहाँ छ हाम्रो चेलीहरू। कृपया गरी हामीले जानकारी अनुसार 5 जना हो कि 7 जना हो, तपाईँले निरन्तर लिनुभएको छ। कृपया गरी यो छिटोभन्दा छिटो हामीलाई यो जानकारी दिनुहोला।
निर्दोष जनतालाई दुःख दिन पाइँदैन। धरने जनता एक हौ, धरने जनता एक हौ। हाम्रो दिदीबहिनी रिहा गर, हाम्रो दिदीबहिनी रिहा गर। षड्यन्त्रसँग पक्राउ गर्न पाइँदैन, षड्यन्त्रसँग पक्राउ गर्न पाइँदैन। दिदीबहिनीहरू तुरन्त रिहा गर। धरने जनता एक हौ। प्रहरी दमन मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद। निर्दोष जनतालाई दुःख दिन पाइँदैन, निर्दोष जनतालाई दुःख दिन पाइँदैन। धरने जनता एक हौ,